नमस्ते कोनिचिवा। आज चाहिँ हामी लेसन 35 को चाहिँ सेकेन्ड पार्टको होमवर्कमा आएको छौँ, योनबान गोबान है त। बाँकीको चाहिँ अहिले अर्को भिडियोमा आउँछ। अब सुरु गरौँ है त। रेइचीमा के छ भन्दाखेरि आचुई देश गर्मी छ भन्छ है त। एयाकोन हो चुकेते म ई देश भने के हो त? एयाकोन भनेको एसी हैन, एयर कन्डिसन भनेको है त। एयाकोन हो चुकेते म ई देश भनेको चाहिँ एसी अन गरे पनि हुन्छ भनेको छ है त। अब यसलाई यसरी बनाएको रहेछ है त। आचु केरेबा एयाकोन हो चुकेते म ई देश भनेर बनाएको छ है त। अब आचुलाई चाहिँ इलाई काटेर अनि केरेबामा लगेको छ है त। आचु केरेबा एयाकोन हो चुकेते म ई देश, गर्मी भयो भने एसी अन गरे पनि हुन्छ भनेर पर्मिसन दिएको छ है त। अथवा गर्मी भएमा एसी अन गर्दा पनि हुन्छ भनेको छ है त। त्यसै गरी अब अर्को रेनीमा जाउँ। आसिता यासुमी देश, भोलि चाहिँ छुट्टी छ। उमिनी इकिमासेनका, समुद्रमा जाने होइन र भनेको छ है त, जानुहुन्न र भनेको छ। आसिता यासुमी नारा, अब यासुमी चाहिँ केमा पर्यो त? नाउन फ्रेजमा गएर बस्छ, त्यही भएर के लाग्छ? नारा। यसरी आसिता यासुमी नारा उमिनी इकिमासेनका हैन, भोलि चाहिँ बिदा हो भने हैन समुद्रमा जाने होइन, जानुहुन्न र भनेको, अथवा भोलि बिदा भएमा समुद्र चाहिँ जाने होइन र जानुहुन्न र भनेको मिनिङ भनेको समुद्र हेर्न, समुद्र घुम्न चाहिँ जाने होइन भनेको क्या यसरी। त्यसै गरी अब इएक्जेटिभ र यहाँ चाहिँ नाउन छ है त। अनि अब नयाँ एडजेक्टिभ पनि भेट्यो भने पनि अब हामीले चेन्ज गरौँ है त। अब के के छ यहाँ अब सुरु गरौँ है त। इचिबानमा कोताएगा तादासी देश, तादासी भनेको करेक्ट, यो इएक्जेटिभ है यो। अनि मारु ओ चुकेते खुदासाई, मारु भनेको गोलो हैन, गोलो लगाउनुहोस्, मारु लगाउनुहोस् भन्छ है त। अब यसको चाहिँ के हुन्छ त? अब कोताएगा, अब तादासी भनेको करेक्ट, अब यसको इलाई काट्ने अनि के रहन्छ त? तादासी रहन्छ है। इलाई काटेपछि तादासी, अनि के लाउने हामीले अब? केरेबा लाउने यसरी तादासी केरेबा। पछाडिको सेन्टेन्सलाई चाहिँ चेन्ज गर्नु पर्दैन, सेम त्यही हुन्छ है त। मारु ओ चुकेते खुदासाई यसरी कोताएगा तादासी केरेबा मारु ओ चुकेते खुदासाई। एन्सर करेक्ट भयो भने मारु लगाउनुहोस्, एन्सर करेक्ट भएमा मारु लगाउनुहोस्। निबानमा चुगौगा ई देश, कन्डिसन चाहिँ राम्रो छ भनेको है त। त्यसै गरी जेही कित्ते खुदासाई, जे अवश्य आउनुहोस् है त। अब यो ई भनेको त ई एक्जेटिभ हो, त्यही भएर चुगौ गा, अब हामीले सब कुन प्रयोग गर्ने? यो ई प्रयोग गर्ने, यो ई, यो ईको ईलाई काटेर यो रहन्छ, अनि के लाउने त? केरेबा यसरी चुगौगा यो केरेबा जेही अनि कित्ते खुदासाई भनेर हामीले बनाउनु पर्छ है त। चुगौ गा यो केरेबा जेही कित्ते खुदासाई, कन्डिसन राम्रो भएमा अथवा भयो भने अवश्य आउनुहोस्, अथवा प्रतिकूल राम्रो भयो भने अवश्य आउनुहोस्, अथवा राम्रो भएमा अवश्य आउनुहोस् भन्ने मिनिङ बुझाउँछ। सानबानमा त कन्स्युगा दामे, दामे भनेको ब्याड है, दामे दामे भनेको ब्याड हुँदैन, नो भनेको है त, दामे भनेको यस्तो। अब राइसिउवा दो देशका आउने हप्ता चाहिँ कस्तो छ, कस्तो हुन्छ भन्नु है त। अब चाहिँ कन्स्युगा, अब यो दामे पनि नाउन फ्रेजमा जान्छ, त्यही भएर के लाग्छ? नारा लाग्छ है, दामे नारा हैन। अनि राइसिउवा दो देशका भन्ने हामीले बनाउनु पर्छ है त। कन्स्युगा दामे नारा राइसिउवा दो देशका भने के अरे त? यो हप्ता चाहिँ हैन सक्नु भएन भने अथवा सक्नु भएन भने अथवा नसकेमा आउने हप्ता चाहिँ कस्तो छ, कस्तो हुन्छ भनेको है त। यो हप्ता चाहिँ ब्याड है, यो हप्ता चाहिँ ब्याड भयो भने आउने हप्ता चाहिँ कस्तो हुन्छ, कस्तो छ भन्ने क्वेसन गरिरहेको छ है त। त्यसै गरी योनबाना जाउँ, गोजु मेतोरु गुराई देश ओयोगेमास भने के हो त? 50 मिटर जति हो, पौडी खेल्न सक्छु। अब यसलाई चाहिँ गोज्यु मेतरु। अब यो गोज्यु मेतरु, अब यो गोज्यु मेतरु गुराई हैन, अब यिनीहरू पनि केमा पर्यो? नाउन प्लेसमा गएर बस्छ। त्यो के लाउनु पर्यो त? नारा लाउनु पर्यो यसरी है त। के लाउने? नारा, यसरी है त। गोज्यु मेतरु गुराई नारा अनि ओयो गे मास भनेपछि हामीले बनाउनु पर्छ है त। गोज्यु मेतोरु गुराई नारा ओयो गे मास भने के हो त? 50 मिटर जति भएमा पौडी खेल्न सक्छु, 50 मिटर जति चाहिँ हो भने पौडी खेल्न सक्छु यसरी। त्यसै गरी गोबारमा जाउँ। रियो दे पार्टीका देखि मासका, रियो भनेको चाहिँ होस्टेल है, डोमेट्री है त। होस्टेलमा चाहिँ पार्टी गर्न सकिन्छ। क्यौखा ओ मोराइमास, क्यौखा भनेको पर्मिसन है त, मोराइमास भनेको पाउँछु, पर्मिसन चाहिँ पाउँछु भनेको है त। अब यसलाई यसरी बनाएको रहेछ है त। सुरुमा ए गर्ने है, ए अ गर्ने है त। क्यौखा ओ मोराएबा देखि मास हो, यो मोराइमासलाई चाहिँ मोराएबामा लानु पर्यो है त। ए क्यौखा ओ मोराएबा देखि मास भने के हो त? पर्मिसन पाएमा सकिन्छ अथवा पर्मिसन पायो भने सकिन्छ भनेको यसरी। त्यसै गरी इचिबानमा जाउँ। फुजिसानी नोबरेमासका हैन, फुजिसान चाहिँमा चढ्न सकिन्छ भन्छ। अनि सिचिगाचुनी नारीमास हैन, 7 महिना हुन्छ हैन। अब यसलाई यसरी बनाउनु पर्यो है त। सुरुमा के गर्नु पर्यो हामीले? अब सुरुमा चाहिँ ए गर्नु पर्यो है त, ए हैन। अनि सिची गाचुनी, अब नारी मास भनेको नारुदेखि बनेको है, अथवा कि त नारी मास, यो चाहिँ मास फर्म हो, यो डिक्सनरी फर्म हो, यो हुनु, यो हुन्छ, कुन क्रिया हो त? यो भगवान हो, त्यही भएर चाहिँ नारेबा हुन्छ है त। के हुन्छ त? नारेबा हैन। रु भए पनि रि भए पनि कहाँ जान्छ त? रेमा जान्छ, के भन्छ? बा लाइन्छ है त, नारेबा। ए सिचिगाचुनी नारेबा अनि नोबोरे मास गर्नु पर्यो यसरी है त। ए सिचिगाचुनी नारेबा नोबोरे मास भने के अरे? 7 महिना भयो भने अथवा भएमा चढ्न सकिन्छ यसरी। त्यसै गरी निबानमा छ आनो ओतेरा गा केनगाकु देखि मासका भने के अरे? उ त्यो मन्दिरमा चाहिँ शैक्षिक भ्रमण गर्न सकिन्छ भन्छ है त। हागाकी दे मौसी कमी छ, हागाकी भनेको पोस्टकार्ड है, मौसी कमी मास भनेको चाहिँ आवेदन दिन्छु है त। अब यसलाई के गर्नु पर्यो? सुरुमा चाहिँ हामीले ए गर्नु पर्यो। ए हागाकी दे मौसी कोमेबा है, मौसी कोमेबा, यो चाहिँ मौसी, यसको चाहिँ के हुन्छ डिक्सनरी फर्म मौसी कोमो हुन्छ है। के हुन्छ त? मौसी कोमो हुन्छ, भवन है यो हैन, मौसी कोमो मास भने चाहिँ मौसी कोमी मास। अब डिक्सनरी फर्मको मु भए पनि मासको मी भए पनि जाने कहाँ हो त? मेमा जाने हो हैन, मौसी कोमेबा। अनि त्यसै गरी केनगाकु देखि मास गर्नु पर्यो है त। अब केनगाकु देखि मास यसरी है त। ए हागाकी दे हैन, ए हागाकी दे मौसी कोमेबा केनगाकु देखि मास भने के हो त? पोस्टकार्डबाट आवेदन दियो भने शैक्षिक भ्रमण गर्न सकिन्छ अथवा दिएमा शैक्षिक भ्रमण गर्न सकिन्छ। त्यसै गरी सानबानमा जाउँ। कोनो बिरुनो ओकुजियो, ओकुजियो भनेको माथिको छत है, रुफटप भन्छ है त। कोनो बिरुनो ओकुजियो कारा मिनातो, मिनातो भनेको चाहिँ के हो त? यो चाहिँ इङ्ग्लिसमा ला पोर्ट भन्छ है त। अनि मिएमास देखिन्छ। अनि तेन्कीगा इदेश, मौसम चाहिँ राम्रो छ है त। कोनो बिरुनो ओकुजियो कारा मिनातो गा मिएमास का भन्छ सोधेको छ है त। यो बिल्डिङको माथिको छतबाट चाहिँ हैन पोर्ट देखिन्छ भन्ने क्वेसन गरिएको छ है त। अब यसको के हुन्छ त अब? ए हैन, अनि तेन्कीगा, अब यी देशको चाहिँ अब हामीले कुन प्रयोग गर्ने? योही प्रयोग गर्ने, योही हैन। यो कहाँ प्रयोग भएको छ? यहाँ प्रयोग भएको छ। यीको के छ त? यो के रे बा। अब ए तेन्कीगा यो के रे बा हैन। अनि त्यसै गरी मिए मास गर्नु पर्यो है त। अब के हुन्छ त? मिए मास यसरी है त। ए तेन्की गा यो केरेबा मिएमास, मौसम चाहिँ राम्रो भयो भने देखिन्छ, राम्रो भएमा देखिन्छ यसरी। त्यसै गरी अन्तिममा जाउँ, तोस्यो खान्दे जासीगा खारिरारेमासका भनेको के अरे त? लाइब्रेरीबाट चाहिँ म्यागजिन चाहिँ सापटी लिन सकिन्छ भन्ने क्वेसन गरिरहेको छ। अनि फुरी जासी देश पुरानो म्यागजिन हो है त। अब हाम्रो के हुन्छ, सुरुमा ए गर्नु पर्यो है त। ए अनि फुरुई जासी, अब जासी चाहिँ केमा पर्यो? वस्तु अब होइन, त्यही भएर चाहिँ के लाग्छ त? नारा, यसरी है त। ए फुरुई जासी नारा अनि खारिरी रारे मास गर्नु पर्यो यसरी है त। ए फुरुई जासी नारा खारिरारे मास, पुरानो म्यागजिन हो भने अथवा भएमा सापटे लिन सकिन्छ भनेर चाहिँ हामीले होमवर्कहरू गर्न सकिन्छ। अब पालो आयो रोकुबानको है त। रोकुबानको रेमा हेर्नु होला। रेमा के छ भन्दाखेरि चाहिँ इकेबाना ओ नारैमास होइन। इकेबाना थाहा छ नि होइन? इकेबाना भनेको चाहिँ फुलहरू मिलाउने, सजाउने होइन। इकेबाना नारैमास भनेको चाहिँ इकेबाना चाहिँ सिक्छु। नानी हो जिम्बी सिमासका होइन, के को तयारी गर्नुहुन्छ होइन, यसरी सोधिरहेको छ है त क्वेसनमा है त। त्यसै गरी अब यसलाई चाहिँ इकेबाना ओ नाराउन, नारैमासलाई नाराउमा लाने डिक्सनरी फर्ममा, अनि पछाडि के लाउने? उन देश लाउने अनि गा लाउने है त। अनि पछाडिकोलाई नानी हो जिम्बी सिमासलाई केमा लाने? सुरेबामा लाने अनि यी देशकामा हामीले चेन्ज गर्नुपर्छ है त। इकेबाना ओ नाराउन देश गा नानी हो जिम्बी सुरेबा यी देशका भनेको चाहिँ इकेबाना चाहिँ सिक्छु होइन, अनि के को तयारी गरेमा राम्रो हुन्छ, के को तयारी गर्यो भने राम्रो हुन्छ भनेर चाहिँ उसले चाहिँ क्वेसन गरिरहेको छ है त। त्यसै गरी अब यता जाउँ खाबुकी। अब भन्नुको मिनिङ भनेको अगाडिको पार्टलाई चाहिँ हामीले लेसन 26मा लाने अनि सेकेन्डको पार्टलाई चाहिँ केमा लानु पर्यो त? यसरी कन्डिसनल फर्ममा लानु पर्यो है त। त्यसै गरी खाबुकी यो मिताई देश अनि दो सिमासका छ है त। अब यसलाई हामीले कसरी बनाउनु पर्छ अब? खाबुकी ओ मिताइन देश गा अनि अब सीमा चाहिँ केमा जान्छ त? सुरेबा, दो सुरेबा यी देशका, यसरी दो सुरेबा यी देशका यसरी है त। खाबुकी हो मिताइन देशका दो सुरेबा यी देशका भनेको चाहिँ खाबुकी चाहिँ हेर्न चाहन्छु, कसो गरेमा राम्रो हुन्छ, कसो गर्यो भने राम्रो हुन्छ भनेर चाहिँ क्वेसन होइन, उसले चाहिँ सल्लाह सुझाव गरे तरिकाले क्वेसन गरिरहेको छ है त, सल्लाह सुझाव मागिरहेछ। निबानमा चाहिँ के छ भन्दाखेरि किमोनो ओ खारिताई देश। किमोनो थाहा छ नि, जापानिज पोसाक होइन, जापानिज ट्रेडिसनल कल्चर पोसाक है त। किमोनो चाहिँ सापट्टि लिन चाहन्छु, दोको इकिमासका कतातिर जाने भन्ने क्वेसन गरिरहेको छ है त। अब यसको के हुन्छ त अब? किमोनो ओ खारिताइन देश गा होइन, अनि त्यसै गरी दोको ए, अब एकीमासको के हुन्छ त? अब इकेबा हुन्छ है। यसको चाहिँ इकु डिक्सनरी फर्म, मास फर्म चाहिँ इकिमास हो। अब कु डिक्सनरी फर्मको इकुको कु भए पनि मासको कि भए पनि जाने कहाँ हो त? केमा, अनि बा लगाइन्छ, दोको अनि इकेबा हुन्छ, दोको इकेबा हामीले बनाउनु पर्छ है त। टाइम देश गा दोको इखेबा देशका भनेको चाहिँ किमोनो सापटी लिन चाहन्छु तर कतातिर गएमा राम्रो हुन्छ, कतातिर गए भने राम्रो हुन्छ भनेर चाहिँ उसले चाहिँ सल्लाह मागिरहेछ है त। सानबानमा ओसोसिकी नि एकीमास होइन, ओसोसिकी भनेको चाहिँ मलामी अन्त्येष्टि है त। ओसोसिकीमा जान्छु, नानी यो कितेकी मासका के चाहिँ लगाएर जाने भन्छ है त। अब यसको के हुन्छ त अब? ओसोसिकी नि, अब एकीमासको के हुन्छ? इकु हुन्छ है, अनि आदिन र देश, इकुन देश गा, ओसोसिकी नि इकुन देश गा, अनि नानी हो किते हैन। अब त्यो इकिमासको के हुन्छ? इखेबा हुन्छ, इखेबा इ देशका यसरी है त। अब के भयो त? ओसोसिकी इकुन देशगा नानी हो किते इखेबा इ देशका भनेको चाहिँ ओसोसिकी यानि कि मलामीमा चाहिँ हैन जान्छु, तर हैन के चाहिँ लगाएर गएमा राम्रो हुन्छ, के लगाएर गयो भने राम्रो हुन्छ भन्ने यसरी चाहिँ सल्लाह सुझाव क्वेसन गरिरहेछ है त। योनबानमा तोमोदाची गा केकोनसीमा साथीले विवाह गर्नुहुन्छ, दोन्ना मनो हो आगे मासका कस्तो वस्तु चाहिँ दिने भन्छ है त। अब यसको चाहिँ के हुन्छ हाम्रो एन्सर? अब तोमोदाची गा केकोन सिमासको सुरु हुन्छ है, सुरुन देश गा हैन। अनि दोन्ना मोनो ओ अब आगे मासको के हुन्छ त अब हैन? अब आगे मास भनेको तपाईँको यो चाहिँ आगेरुदेखि बनेको यो चाहिँ गिभ हो, यो चाहिँ भर्ब टु हो। त्यो भर्ब टु हुँदा के हुन्छ त अब दोन्ना मोनो आगे रेबा हैन, रुलाई काटेर रेबा, दोन्ना मोनो आगे रेबा यी देशका भनेपछि हामीले क्वेसन बनाउनु पर्छ है त। तोमोदाची गा केकुन सुरुन देश गा दोन्ना मोनो ओ आगेरेबा यी देशका भनेको साथीले विवाह गर्छ हैन, तर भन्दैछ है त, अथवा साथीले विवाह गर्नुहुन्छ हैन, कस्तो वस्तु चाहिँ दियो भने अथवा दिएमा गुड हुन्छ, राम्रो हुन्छ भनेर चाहिँ यसरी चाहिँ हामीले एन्सरहरू गर्न सकिन्छ। पालो आयो नानाबान है त। अब हाम्रो यो अन्तिम हो है। अब सुरु गरौँ। किन्ज्यौनी ओइसी सुसिया वा आरिमासेन का भन्छ है। किन्ज्यो भनेको चाहिँ अब छिमेकी हैन। किन्ज्योनी ओइसी सुसिया वा आरिमासेन का भने के अरे छिमेकीमा मिठो सुसी पसल छैन र भन्छ। भनेको मिनिङ भनेको यति नजिकै वरिपरि भनेको क्या, मिठो सुसी पसल छैन र भन्छ है त। अनि उसले चाहिँ दाइकोकु जुसी, यो चाहिँ सुसी पसलको नाम है त। अब नि यहाँ चाहिँ यसलाई यसै बनाएको छ है त। सुरुमा चाहिँ सुसिया नारा हैन दाइकोकु जुसीगा यी देशियो भनेर उसले चाहिँ सजेस्ट दिएको छ है त। सुसी पसल हो भने अथवा सुसी पसल भएमा दाइकोको जुसी चाहिँ राम्रो छ है भनेर उसले चाहिँ सल्लाह दिएको है त। यसरी नै अब इचिबानमा सुइहान्की ओ खाइताइन देश गा भन्छ है त। सुइहान्की भनेको चाहिँ के हो त? राइस कुकर। राइस कुकर चाहिँ किन्न चाहन्छु तर भन्छ है त। पावा देन्की नो भनेको चाहिँ यो चाहिँ कम्पनी हो, यो कम्पनी है त, पावर इलेक्ट्रिसिटीको भनेको है त। अब हामीले सुरुमा के गर्नु पर्यो त? अब हामीले चाहिँ अब सुइहान्की नारा गर्नु पर्यो, किनभने यिनीहरू सबै के हो त? यो अब्जेक्ट नाउनहरू हो नि त, त्यही भएर के लाउने? नारा लाउने है त। सुइहान्की नारा अनि पावा देन्की नो गा यी देशियो गर्ने सकियो है त। अब के भयो त? अब सुइहान्की नारा पावा देन्की नो गा यी देशियो भने के हो त? अब राइस कुकर हो भने अथवा राइस कुकर भएमा पावा देन्की कम्पनीको चाहिँ राम्रो छ है भनेको यसरी क्या। निबानमा हानामिनी इकौतो ओमतिरुन देश गा भन्छ है त। हानामीमा चाहिँ जाउँ भनी सोचिरहेछु तर भन्छ है त। योसिनो यामा भनेको योसिनो पहाड है त। अब चाहिँ हाम्रो के हुन्छ त? अब हानामी नारा गर्नुपर्छ त। अब हानामी नारा अनि योसिनो यामागा यी देशियो भनेपछि हामीले सल्लाह सुझाव दिनु पर्यो है त। हानामी नारा योसिनो यामागा यी देशियो हैन, हानामी हो भने अथवा हानामी भएमा योसिनो पहाड चाहिँ गुड छ है, राम्रो छ है यसरी। त्यसै गरी सानबानमा जाउँ। पासोकोन क्योसिचु हो सागासी तिरुन देश गा भन्छ है त। पर्सनल कम्प्युटरको क्लासरुम चाहिँ खोजिरहेछु तर भन्छ है त। आइएमसी पासोकोन क्योसिचु, आइएमसी पर्सनल कम्प्युटरको क्लासरुम भन्छ है त। अब हामीले चाहिँ सुरुमा के गर्नु पर्यो? अब पासोकोन क्योसिचु नारा गर्नु पर्यो हैन। क्योसिचु पनि नाउन क्लासमा बस्छ है त, त्यो नारा पासोकोन क्योसिचु नारा अनि आइएमसी पासोकोन क्योसिचु, यसलाई चाहिँ राख्नु पर्यो हैन त। अनि त्यसै गरी गा इदेसियो गर्नु पर्यो यसरी है त। अब के भयो त? पासोकोन क्योसिचु नारा आइएमसी पासोकोन क्योसिचु गा इदेसियो है त। पर्सनल कम्प्युटर क्लासरुम हो भने अथवा भएमा हैन, आइएमसी पर्सनल कम्प्युटर क्लासरुम चाहिँ राम्रो छ है, गुड छ है भनेको यसरी। त्यसै गरी अन्तिममा जाउँ, निहोन रेउरी नो होन ओ सेउका सित्ते खुदासाई भन्छ है त। जापानको परिकारको किताबको परिचय दिनुहोस् भन्छ है त। अनि हाहानो आजी भनेको चाहिँ आमाको टेस्ट, आमाको स्वाद भन्ने मिनिङ बुझाउँछ। यो चाहिँ किताबको नाम है त। अब यो चाहिँ के हुन्छ त? अब निहोन रेउरी नो होन नारा गर्नु पर्यो है त। अनि त्यसै गरी हाहानो आजीगा इदेसियो भनेर हामीले बनाउनु पर्छ है त। निहोन रेउरी नो होन नारा हाहानो आजी गा इदेसियो भने के हो त? जापानको परिकारको किताब हो भने अथवा भएमा हैन, हाहानो आजी चाहिँ राम्रो छ है, गुड छ है भनेको है त। यसरी नै हामीले सबै होमवर्कहरू गर्न सकिन्छ है त। आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नु होला। अरिगतो।